नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकको पछिल्लो राजनीतिक अवस्था, खास गरी जेएनजी विद्रोहपछि भएको निर्वाचन र निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्याएर सरकार बनाएको छ र त्यसभन्दा अगाडि गणतन्त्रका लागि, सङ्घीयताका लागि जनयुद्ध, मधेस केन्द्रित आन्दोलन, 62-63 को आन्दोलन भयो र संविधान बन्यो, गणतन्त्र पनि आयो, सङ्घीयता पनि मुलुकमा स्थापित भयो। तर जनताले अपेक्षा अनुसार जुन काम हुनुपर्थ्यो त्यो भएन भनेर एक खालको फेरि विद्रोह भयो। परिस्थिति निकै बदलिएको छ। यो परिस्थितिमा एकजना जिम्मेवार नेता जसले सबै आन्दोलन भोगेको हुन्छ, भएको छ, त्यो व्यक्तित्वले कसरी विश्लेषण गरिरहेको छ, आज हामी त्यसका बारेमा छलफल गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ जनता समाजवादी नेपालका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव, जसले लामो समय खास गरी 62-63 को आन्दोलनपछि सरकारको अनुभव पनि गर्नुभएको छ, पार्टी सञ्चालन पनि गर्नुभएको छ र राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको छ। उहाँको अनुभवले अहिलेको परिस्थितिमा के भन्छ, हामी यसमा केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, हस्, ठिकै छ, चल्दैछ।
के छ हालचाल? चल्दैछ। अनि जनता समाजवादी पार्टी के गर्दैछ?
अब हामी पार्टीले के भने सङ्गठनात्मक गतिविधिमै हामी लागेका छौँ। मुख्य फोकस सङ्गठन निर्माण विस्तार केही अभियान चलिरहेछ।
सङ्गठनात्मक गतिविधि। त्यही त तपाईँ केपी ओली, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री सहित अन्य विभिन्न मन्त्रालय, स्वास्थ्य, कानुन तथा न्याय, परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नुभयो। पार्टी पनि विभिन्न पार्टी, खास गरी यहाँले त मधेस केन्द्रित मधेस आन्दोलन हुँदा मधेसी जनअधिकार फोरम मार्फत एउटा मुहिम पनि ल्याउनु भएको थियो। त्यो मुहिमले सङ्घीयता गणतन्त्रका लागि निकै सपोर्ट पनि गर्यो। तपाईँहरूले गरेको सपोर्ट अनुसार पछिल्लो समय गएर जेएनजी विद्रोह खास गरी पछि निर्वाचन भयो, ती मधेस केन्द्रित दलहरू संसदमै आउन सकेन, किन होला?
अब हामीले गरेकै आन्दोलनको सबभन्दा ठुलो उपलब्धि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। जुन मुलुकमा लामो निरङ्कुशता थिए, लोकतन्त्र थिएन, प्रेस स्वतन्त्रता थिएन, नागरिक स्वतन्त्रता थिएन, त्यो ठाउँमा सङ्घीय गणतन्त्र आउनु भनेको ठुलो राजनीतिक परिवर्तन हो। त्यसमा पनि मूल विशेषता भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र र नागरिक स्वतन्त्रता, यी ती आन्दोलनका उपलब्धि र राजनीतिक परिवर्तन र आन्दोलनका उपलब्धि भए। तर हामी त सधैँ नै चाहिँ के थियो भन्दाखेरि कहिलेकाहीँ कुनै सरकारमा सहयोगीको भूमिका नभए हामी सधैँ बाहिर रह्यौँ। लामो समय बहुदलीय व्यवस्था आइसकेपछि 82सम्म भनौँ न, करिब लगभग 34 वर्ष जति शासन काङ्ग्रेस कम्युनिस्टहरूले सम्हाले देशमा र 34 वर्षमा 30 पटक सरकार बदलियो। राजनीतिक न राजनीतिक स्थायित्व हुन सक्यो र परिवर्तन पछि सबभन्दा ठुलो जरुरी कुनै पनि मुलुकको लागि के हो भने राजनीतिक स्थायित्व हो, पोलिटिकल स्टेबिलिटी। त्यसपछि दोस्रो महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि नयाँ सिस्टमलाई संस्थागत गर्ने र नयाँ सिस्टमलाई संस्थागत गर्दै मुलुकको सामाजिक आर्थिक विकास र रूपान्तरण हो। एउटा पछौटेपनमा रहेको मुलुकलाई विकासतर्फ अगाडि लैजाने, गरिबी बेरोजगारीबाट छुटकारा दिँदै रोजगारीतर्फ, उद्योगधन्दातर्फ जाने पर्ने हो, जहाँ पनि दुनियाँमा त्यही छ।
हो, त्यो अपेक्षा गरिएको थियो र परिवर्तन पछि होइन,
त म आउँदैछु। तर के भन्दाखेरि 34 वर्षको शासनकालमा के देखियो भने राजनीति सत्ताको लागि, सत्ता राजनीतिका लागि त्यति मात्रै हो। सरकार बदल्ने, फेरि सरकार बनाउने, बदल्ने र जनतालाई दिनुपर्ने डेलिभरी, स्वास्थ्यको राम्रो सेवा, शिक्षामा राम्रो शिक्षा सबैलाई, रोजगार, त्यस सँगसँगै चाहिँ के भन्दाखेरि आर्थिक पछौटेपनबाट अगाडि बढ्ने, त्यसलाई छोडेर 34 वर्ष भनेको त कम होइन नि अवधि, त्यो अवधि बढी अवधि
कम होइन, 3 दशकभन्दा बढी राजनीति सत्ताका लागि, सत्ता राजनीतिका लागि त्यतिमा केन्द्रित भयो,
राजनीतिलाई मात्रै भयो। राजनीति हुनुपर्ने के हो भने जनताको सेवाका लागि, विकासका लागि र समृद्धिका लागि।
त्यो भएन होइन।
जनता हजुर विभेद र असमानता मुक्त गरेर समाजलाई एउटा समतामूलक समाज बनाउनका लागि जानुपर्ने हो। त्यो दिशातर्फ ध्यानै पुगेन। त्यो ध्यान नपुगेको कारणबाट, त्यो भएको त्रुटिबाट परेका असर न अहिले देखिएका हुन्। कुनै घटनाक्रम उग्र रूपले देखिए, कुनै सुसुप्त रूपले देखिए, कुनै देखिँदै जानेछन्। के भने एउटा देशको इतिहासको 34 वर्ष भनेको सामान्य पिरियड होइन। त्यसका नकारात्मक असरहरू देखिए। केही केही काम भयो होला, तर त्यो जनताले त्यतिको अनुभूति गर्न पाएन जति पीडाको अनुभूति गर्यो। त्यही अनुभूतिबाट जनतामा जुन आक्रोश भयो दलहरूप्रति, सरकारप्रति, झन् पछिल्लो चरणमा त ठुलो गल्ती के हो भने देशको दुई ठुला पार्टी मिलेर सरकार बनाए, विकल्प त्यहाँ रहेन,
सबैभन्दा ठुलो गल्ती त्यहाँनिर भयो।
त्यहाँनिर भयो।
त्यो विद्रोहका लागि मलजल थप्ने काम बढी त्यसले गर्यो।
त्यसले जनता होइन बढी त्यसले पनि गर्यो र त्यसले लिएको गलत नीतिले झन् त्यसलाई चाहिँ के छ भने उक्सायो र युवा पिँढीहरूको नयाँ आन्दोलन भयो। अब त्यो आन्दोलन के कसरी गयो त्यो आफ्नो ठाउँमा छ, तर आन्दोलन गर्ने वातावरण परिस्थिति त त्यहाँबाट निर्माण भएको हो।
त्यही त आन्दोलन गर्ने वातावरण परिस्थिति कम्युनिस्ट काङ्ग्रेसले नेतृत्व गरेको कारणले भयो। यहाँले भन्नुभयो नि 34 वर्ष शासन गरे र राजनीति सत्ताका लागि, सत्ता राजनीतिका लागि केवल त्यसैमा केन्द्रित भयो। भन्नुभयो नि 34 वर्षमा 30वटा सरकार परिवर्तन भयो,
के छ गर्नु हजुर, ठ्याक्कै भेट्नुहुन्छ। हरेक कुनै 3 महिने 6 महिनेदेखि कोही 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष।
ठ्याक्कै भयो, 3 महिने 6 महिने भयो। तर त्यो ती सरकारहरूमा मधेस केन्द्रित दलहरू तपाईँहरू पनि सहभागी त हुनुभयो नि,
हामीहरू जम्मा जोड्दै यसो पटक पटक भन्छ, एकपटक झलनाजीको गयो 3 महिना बस्यो, एकपटक गयो प्रचण्डजीको 9 महिना बस्यो, अर्को वर्ष 1 वर्ष केही महिना, यति त हो। भन्दाखेरि हामीले त यसो 2 महिना 3 महिना बस सघाइदिएको मात्रै हुने हो। पोलिसी मेकर त, नीति निर्माता त जसले सरकारको नेतृत्व गरेको हुन्छ ती दल हुन्छ। ती दलहरूसँग त्यो बेला पनि पटक पटक हेर्नु होला, समझदारी कागज गरेका छ, सम्झौता गरेका छ, नीति कार्यक्रममा उल्लेख गरेका छ यो गर्छु भनेर, त्यो हामीले गरायौँ। तर सरकारमा पुगेपछि, सत्तामा पुगेपछि के हुँदो रहेछ नेपालमा भन्दाखेरि बडा विचित्र म देख्छु, बाहिर हुँदाखेरि अर्कै मान्छे देखिने, सत्तामा पुगेपछि अनुहार चाहिँ उही रहने तर मान्छे अर्को भइसक्ने।
मान्छे अर्कै हो नि,
यो विचित्रको देश हो यो फेरि, त्यो देखिन्थ्यो कि त्यस्तो।
फरक।
त्यसले गर्दा जनता के भयो त भन्दाखेरि विश्वासै गुमाए, जनतामा रहेको आस्था भरोसा गुमाए। ती काङ्ग्रेस कम्युनिस्टलाई सरकारमा ल्याउन, शक्तिमा ल्याउन त जनताले बलिदान दिएको छ। पटक पटक सङ्घर्ष गरेका छन्, पटक पटक नेताहरूले गल्ती गरे, पटक पटक जनताले अब सुध्रेला कि भन्ने अपेक्षा गरे, तर उही कुरा दोहोरिरह्यो सधैँ।
त्यो दोहोरिरहँदा पनि सच्याउन खोज्दा पनि नसच्चिने त्यो व्यवहार,
कहाँ यो त नेताहरू त यति मातेका थिए, को छन् र हाम्रा विकल्प, को अगाडि आउँछन् र?
यस्तो अहम दम्भ घमण्ड थियो,
अहम दम्म, फेरि के को हावाको दम्म। राजनीतिक नेताहरू तब बलियो हुन्छ जब जनता सन्तुष्ट हुन्छ, जनताले काम गरो, जनतामा जब जरो गाडेर बसेको हुन्छ र जनताले जबसम्म समात्छ तबसम्म बलियो हुन्छ। जनतामा निराशता गयो भने त्यो कमजोर हुँदै गएर सिद्धिन्छ। तर हाम्रो पनि सङ्गत भयो उहाँहरूसँग, काङ्ग्रेस कम्युनिस्टसँग। पछिल्लो नयाँ पुस्ताले के देखे त भन्दा हुन त हामी त कुनै पुरानो होइन, भर्खर यो पछिल्लो आन्दोलनबाट नै आएको हो, ए यिनीहरू पनि काङ्ग्रेस कम्युनिस्टसँग सङ्गत गरेका छन्, यी यस्तै होलान्।
त्यस्तै हो भन्ने पर्यो एउटा, त्यो पनि पर्यो।
त्यस्तो भन्ने पर्ने भयो।
अर्को मधेस केन्द्रित दलहरू, अब तपाईँ त 3 महिना 6 महिना 9 महिना त्यस्तैमा सहभागी हुनुभयो। केपी ओली प्रधानमन्त्री हुँदा, झलनाथ खनाल प्रधानमन्त्री हुँदा, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री सहित अर्को मन्त्रालय सम्हाल्नुभयो। त्यो मात्रै नभएर अन्य मधेस केन्द्रित दलहरू जो मधेसवादी दल हुनुहुन्छ, उहाँहरू जो सरकार बन्छन्, जुन काङ्ग्रेसको कम्युनिस्टको जसको बन्छ, त्यो बन्नासाथ एउटा एउटा मिलेर फेरो समातेर गइहाल्ने के सरकारमा।
होइन, त्यो एउटा दुर्भाग्यपूर्ण के छैन। हुन त हामी त के हो भन्दाखेरि मधेस बेस हो हाम्रो, तर पार्टी हाम्रो समाजवादी हो। हामी समाजवादी लोकतन्त्र, सामाजिक लोकतन्त्रको वकालत गर्छौँ। र यहाँ अहिलेदेखि होइन, तपाईँको सुरुदेखि नै के भइदियो भन्दाखेरि हाम्रो सबभन्दा ठुलो कमजोरी भनौँ या पीडाको पक्ष भनौँ के रह्यो भन्दाखेरि बडो मेहनत गरेर दुःख गरेर बनायो, अनि फ्याट्टै एउटा ग्रुप फोडेर सरकारमा जाने, अनि अर्कोलाई सरकार बनाउँछ भने हामीले फोडिदिने। र मधेसका अधिकांश नेताहरू, सबैलाई म दोष दिन्न, केही राम्राहरू पनि हुनुहुन्छ, तर अधिकांश नेताहरू पार्टी फुटाउँदै सरकारमा जाने, पार्टी फुटाउने सरकारमा जाने। सरकार नै सब थोक हो, त्यहाँ जान पाइयो भने स्वर्ग सिधै पुगिन्छ, पार्टी न ताटी, पार्टी भनेको चुनाव लड्नु थियो लडिहाल्यो। यो जुन प्रवृत्ति देखियो त्यो प्रवृत्तिले नोक्सान गर्यो र उहाँहरू त पतनै भइसक्यो त्यसरी जानेहरू त। त्यो पीडा हामीले सधैँ भोग्दै आएको। अनि सत्ताधारी वर्गले तोड पनि दिने, जस्तो यहाँको उदाहरण पछिल्लो पटक म सरकारमा भर्खर आएको थिएँ, भएको थिएँ, एक महिना जति भएको थियो। सरकारको निर्णय अनुसार, मन्त्री परिषदको निर्णय अनुसार मलाई राष्ट्रसङ्घमा कार्यक्रममा पठाइयो, राष्ट्रसङ्घीय कार्यक्रममा। म त्यहाँ पुगेँ, पुग्ने बित्तिकै यता पार्टी फुटाउन थालिहालेँ। फर्केर आउँदा बाटैमा आइपुगे, बाटामै छु, उता पार्टी फुटाइदिएँ। अनि गर्वले प्रधानमन्त्रीले भाषण गरे कहाँ सिन्धुलीमा गएर, मैले त जसपा नेपाल फुटाएँ, यो त ठुलो उपलब्धि गरेँ, मैले आफ्नो सत्ता टिकाउन जे पनि गर्छु भनेर भाषण गर्नुभयो उहाँले,
पार्टी फुटाउनु नै सबभन्दा ठुलो कुरो ठान्ने।
ठुलो उपलब्धि ठान्नु उहाँहरूले। पनि यस्तो चिन्तनले होइन पछि आफै पनि फुट्नुभयो, त्यो सत्ता पनि कहाँ गयो, त्यो साधुको घडा, त्यो कथा पढ्थ्यो नि केटाकेटीमा, त्यो साधुको घडा जस्तै भयो उहाँहरूको सपना, आज त कहाँ पुगे पुगे
त्यही त, म बाहेक अरू केही छैन, बाँडीचुँडी हामीले नै नेतृत्व गर्ने हो।
होइन। त्यो
अब त्यो सोचको विकास भयो,
सोच जुन छ त्यो सोचलाई करेक्सन गरेको भए यस्तो अवस्था नआउन सक्थ्यो। अर्को कुरा के हुन्छ भने विभिन्न मुलुक, लोकतान्त्रिक मुलुकमा ठुलो पार्टी सरकारमा जान्छ, त्यसपछि ऊ दोस्रो प्रतिपक्षमा बस्छ। जहाँ भारतमा भनौँ न बीजेपी सरकारमा छ, काङ्ग्रेस प्रतिपक्ष छ। पहिला काङ्ग्रेस सरकारमा हुन्थ्यो, अरू पार्टी प्रतिपक्ष हुन्थे। तर प्रतिपक्ष र सत्ता पक्ष भने ठुलो पार्टी दुइटै मिल्दैछ भने त बाँकी तल रहेन। अनि जनताले विकल्प के त, विकल्प नदेखिसकेपछि त आक्रोश त विस्फोटक रूप लिने भयो भने त्यो गल्ती यहाँ गरेका हुन् एउटा। दोस्रो के हो भन्दाखेरि मैले अघि गरेँ कि 35-34 सालमा 30 पटक सरकार बदलियो, तर शिक्षा धराशायी भयो, सुधार हुनु सट्टा स्वास्थ्य क्षेत्र धराशायी भएर गयो, रोजगारीका सम्भावना नेपालमा खत्तम भयो, किन उद्योग धन्दा कल कारखाना सबै बन्द भयो, बेचियो, र भ्रष्टाचार र बेतिथीले र सीमा नाग्यो र राज्य त कसले बिचौलियाले चलाउन थाल्यो।
सीमा नाग्यो।
यो देखेपछि त जनताले त आरती उतार्ने होइन नि नेताहरूको, त गर्ने त विद्रोह नै हो। त्यो विद्रोह गर्ने वातावरण बनाए। त्यही बिचमा अब विभिन्न कारण छन्, त्यसमा युवाहरूको विद्रोह भयो र परिस्थिति त्यहाँनिर पुग्यो कि अहिलेसम्म पनि ती दलहरू भनौँ न राजनीतिक दलहरू सम्हालिन सकेका छैन, होसमा आउन सकिरहेका छैन।
त्यही त, त्यो विद्रोह तपाईँले भने जस्तै एकदम निराशाको पराकाष्ठा थियो। शिक्षा र स्वास्थ्य व्यापारीकरण भयो। सबैभन्दा नाफामूलक व्यापार भनेको शिक्षा र स्वास्थ्य भयो, रोजगारीको कुरा हुँदै भएन।
होइन,
र केवल राजनीतिक दलहरू सत्ताका लागि मात्र केन्द्रित भयो र आगामी सत्ता भ्रष्टाचार कमिसन
सत्ता भ्रष्टाचार कमिसन त्यसमा नै प्रधान लक्ष्य भयो।
प्रधान लक्ष्य भयो। त्यसको परिणामस्वरूप उनीहरूले अन्तिममा गएर हेलिकप्टरको पुच्छर समातेर भाग्नु पर्यो।
भागेर आउँदा पनि अहिलेसम्म पनि रियलाइजेसन भएको जस्तो देखिँदैन, हो कि होइन?
अब अहिलेसम्म त होसमा आएकै छैनन्। पहिला होसमा जुन सक लागेको छ झट्का, त्यसको सकबाट जुन बेहोस भएको छन् त्यो होसमा त आउनु पर्यो पहिला।
अझै होसमा आएको छैन।
अहिले त्यो सक गएको छैन मानसिक रूपले, तथापि रियलाइजेसन त गर्नुपर्छ र समयले रियलाइजेसन त गराएको हुनुपर्छ। तर त्यो रियलाइजेसनलाई रियलाइज गरेर अब पुराना गल्तीहरू नदोहोऱ्याउने गरी अगाडि बढ्छन् कि बढ्दैनन् हेर्न पर्ने त्यहाँनिर हो।
हो, त्यो सत्ताका लागि केन्द्रित भएर पार्टी फुटाउँदै सरकारमा जाने, जो आउँछ पार्टी फुटाउने त्यसपछि सरकारमा जाने, काङ्ग्रेस कम्युनिस्टको नेतृत्व हुने अनि मधेस केन्द्रित दलहरू,
अरू दलहरूको पनि त्यस्तै हो। अब सीपी मैनालीजीको त्यस्तै भइहाल्यो, जनमोर्चाको अरूको पनि धेरै पार्टीहरू त्यसमा देखियो।
सिपी मैनालीको पार्टी पनि भयो।
तर के हो भन्दाखेरि काङ्ग्रेस कम्युनिस्ट मिलेर अरू दललाई फुटाएर आफ्नो सत्तामा बलियो बन्ने सपना देखे।
त्यो सपना देखियो कारण उनीहरू पनि पछारिए, अन्य दल पनि पछारिए, मुलुक पनि पछारियो।
अनि मुलुकै पछाडि हो, मुलुक कहाँ गयो त? मुलुक कहाँ गयो त? दल त फेरि एउटा पार्टी बनेन, बिग्रियो भने फेरि बनाउन सकिन्छ, टुट्यो भने फेरि बनाउन सकिन्छ। तर मुलुकले धक्का खाएपछि त सब त्यसको त धेरै लामो समय त्यसको असर पर्छ।
त्यही त तिन चारवटा कमसेकम त्यो बेस मधेस केन्द्रित बेस भएका, हुन त देशभरि कतिपय दल तपाईँको पनि देशव्यापी सङ्गठन छ, तर बढी बेस त्यहाँ छ र पनि ती बेस त्यहाँ भएका बेस दलहरू छन् नि जुन, त्यो दलहरू त संसदमा एकजना पनि देखिएनन् यसपटक।
देखिएन।
त्यसको त्यो विगतमा गरेको गल्तीको त्यो झापड दिएको त रूपमा लिन सकिन्छ कि हुँदैन?
होइन, केही होइन, त्यो केही त कमी कमजोरी भएको छ, त्यसलाई हामीले महसुस गर्नुपर्छ। केही कमी कमजोरी गल्ती भनौँ हामीबाट पनि भए, हामीबाट भयो। तर बढी चाहिँ के हो भने हाम्रा सङ्गतले गर्दा पनि हामीले भोगेका हौँ। हामीले सङ्गत गऱ्यौँ बढी काङ्ग्रेस कम्युनिस्टको, काङ्ग्रेस त्यसबाट पनि उनीहरूले गर्दा पनि नोक्सान भयो र यी पुराना शक्तिकै लाइनमा जोड दिए। हामीलाई जनताले यी पनि पुराना शक्ति हुन् भनेरै त्यसैमा लगाएर जोड दिए। र अर्को कुरा के हो भने विगतमा तोडफोड र तोड्दै फोड्दै सरकारमा जाने, तोड्ने फोड्ने सरकारमा जाने, तोड्ने फोड्ने सरकारमा जाने धेरै चल्यो नि, त्यसको सबभन्दा बढी मार हामीले झेल्नु पर्यो, यो यथार्थ हो।
उनीहरू पनि ध्वस्त भए, तपाईँहरू पनि ध्वस्त हुनुभयो।
र त्यसपछि अलिकति नयाँ ल्याउने, नयाँको हावा पनि चल्यो। केही त्यस बेलाको राज्यको भूमिका लगायतका निर्वाचनहरूको परिस्थिति, धेरै कुराहरू त्यसमा अहिले सतहमा आउँदै गरेका छन्, ती आफ्नो ठाउँमा छन्। तर हामी के भन्छौँ भन्दाखेरि हामीले पनि कहीँ न कहीँ चुकेका छौँ र जनताले अब चाहिँ के छ भन्दाखेरि लौ अब सडकबाट सदनमा छैनौँ भने सडकबाट र मेहनत गर, जनताको आवाज उठाउँ र परिमार्जित भएर अगाडि बढ भन्ने पनि हामीलाई मेसेज दिया हो भन्ने लाग्छ हामीलाई त।
गल्ती तपाईँहरूको पनि भयो।
होइन, हामी गल्तीबाट एकदम चोखो छ 100% म भन्दिनँ, तर के भन्दाखेरि त्रुटि त हामीबाट पनि भयो, ठाउँ ठाउँमा भएको हुन्छ।
मेजर चाहिँ काङ्ग्रेस कम्युनिस्टको सङ्गतले तपाईँहरूलाई बिगार्यो।
तर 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 हाम्रो त्रुटि भनेको हाम्रो त्रुटि भनेको त्रुटिभन्दा पनि मुलुकलाई असर पारेको त काङ्ग्रेस कम्युनिस्टहरूले हो, जसले 34 वर्ष राज्य सत्ता सम्हाले, नीति निर्माण गरे, मुलुकको ड्राइभिङ सिटमा बसे, एक्सिडेन्ट त उनले गराएको हो। हामी त पछाडि कहिले काहीँ त्यो पनि यसो पछाडिको एउटा सिटमा कुनामा बस्ने न हो, सरकारको राज्यको हिसाबले हेर्ने हो भने त तिनको रोल, तिनले जे जसको भागमा पर्छ त्यो त दिनुपर्छ, आफ्नो दायित्व त्यसमा लिनुपर्छ। तर जो ड्राइभिङ सिटमा परेको छ एक्सिडेन्ट त गराउने उसले हो, र त्यो ड्राइभिङ सिटमा बस्नेले नै एक्सिडेन्टको बाटोमा लिएर गयो, खाल्टोमा लिएर गयो गाडीलाई, मुलुकलाई नै खाल्टोमा लिएर गयो र गाडी ध्वस्त भयो,
काङ्ग्रेस कम्युनिस्टको सङ्गतले तपाईँहरूलाई पनि खाल्टोमा पुर्यायो, मुलुकलाई पनि खाल्टोमा पुर्यायो।
मुलुक पनि खाल्टो पऱ्यो र मुलुकको आज दशा यो दशा भएको छ।
अब
यदि त्यो बेला भनौँ न, फेरि हामी कुन पिरियडका हौँ भने 46 सालको आन्दोलन, 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 42 सालको आन्दोलन गर्दै 62-63को आन्दोलन गर्दै भीषण लडाइँ, सशस्त्र विद्रोह के के गर्दै गर्दै सङ्घर्षबाट आएको यो परिवर्तन, त्यति लामो सङ्घर्ष र त्यत्रो बलिदान र योगदानपछि जनताले त एक्सपेक्ट गर्छ, अपेक्षा त जनताको धेरै हुन्छ। राम्रो शिक्षा बच्चाले पाऊँ भन्ने हुन्छ, रोजगारी पाउने अवस्था हुन्छ, यसो बिरामी पर्दाखेरि सरकारी अस्पतालमा राम्रो उपचारको अपेक्षा गर्छ, त्यो अपेक्षा नराम्रो होइन नि। पछि वृद्ध भयो भने सामाजिक सुरक्षाको अपेक्षा गर्छ। यो नागरिकका त आधारभूत अपेक्षाहरू हुन् नि। अनि यता बन्द भएका उद्योग धन्दा खोल्ने अपेक्षा गरेका थिए, कृषि आधुनिकीकरण गर्ने अपेक्षा गरेका थिए, या मुलुक विकास र समृद्धि जाने अपेक्षा गरेका थिए त्यत्रो आन्दोलन गर्नेहरूले। तर ती सबै त चकनाचुर भयो। मुलुक कहाँ गयो त भन्दाखेरि कमिसन तन्त्र, लुट तन्त्रमा गयो। दलहरू चाहिँ कि ठुला दलले साना दललाई तोडफोड गर्दै जसरी पनि सत्ता टिकाउने, अनि आपसमा सत्ताको द्वन्द्व। नभए 3 महिना झलनाजीको खनाल कतिको सरकार कति 6 महिना, 6 महिनामा सरकार बदलेर के बन्छ देशमा? कुनै सरकार 3 महिनामा गएको छ होइन। यसरी चाहिँ भइरहने। यहाँ प्रधानमन्त्री एउटासँग नेगोसिएसन गरेर बसेको छ, हेर्नु न कस्तो भयो। प्रचण्ड र ओलीजीले सम्झौता गरेर ओली प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, उता त्यही ओलीले लात मारेर अनि शेरबहादुर ल्याएर काङ्ग्रेससँगको एलायन्सको सरकारमा मन्त्रीमण्डल फेरेर एलायन्स फेरिदिए, आधार फेरिदिए फेरि।
आधा रातमा सम्झौता गरेर अघिल्लो दिनसम्म
हजुर,
तपाईँ हामी निरन्तर जानुपर्छ, लामो समय जानुपर्छ भनेर गफ गरेका छ।
अनि अनि उनले उता फेरिदिए, फेरि यतापट्टि फेरेर के भन्दाखेरि ओलीजीले फेरि शेरबहादुरलाई पन्छाएर प्रचण्डजीहरूलाई लिएर सरकार बनाउनु हो, प्रचण्डजीलाई प्राइम मिनिस्टर बनाएर, अनि यो स्वर्ग र नर्क सँगै जाने कम्युनिस्टहरू भन्ने हो।
अर्को दिन त
उहाँहरूले फेरि के भन्दाखेरि प्रचण्डजीलाई नर्कमै छोडिदिएर शेरबहादुरलाई एकचोटि स्वर्ग पुर्याइदिनु हो। अनि यस किसिमका चमत्कार देख्न परोस् भनेर चाहे 42 साल होस्, चाहे 46 साल होस्, चाहे सशस्त्र विद्रोह होस्, यी आन्दोलनहरू त गरेका थिएनन्, यो तमासा हेर्नको लागि त थिएन। र यी तमासाहरूले मुलुकलाई त भलो त गरेन या मुलुकको हितमा त थिएन। भने यसबाट के थियो भने जनतामा जुन असर पर्यो त्यो असर जनताको मानसपटलमा अझ पनि छ। त्यसबाट जनता अहिले मुक्त भइसकेका छैन। र त्यसैले गर्दाखेरि नेताहरूले देख्ने बित्तिकै आक्रोश हुने, रिसाउने, यी नेताहरू सबै यस्तै हुन् भन्ने जुन पर्या छ नि, त्यसबाट अहिले पनि त मुक्त भएको छैन।
हो पुराना दल भनेपछि मान्छेलाई अझै यो 35 वर्ष खाए अझै खान नपुगेर त्यहाँबाट बर्बरिआएछ भन्छन्।
बर्बाद भन्ने हुन्छन्। अब भने त्यो प्रभाव नै त छोडे नि त दलहरूले सबभन्दा। र त्यो प्रभाव छोड्दाखेरि त्यसका रियाक्सन त आउँछ, त्यो रियाक्सनको रूपमा अहिलेको परिस्थिति आएको छ। ती दलहरू मात्रै नोक्सान परेन, सबै नोक्सानमा पर्यो, मुलुकै नोक्सानमा परेको छ।
अब त्यो नोक्सान एउटा तपाईँले भन्नुभयो नि कमिसन तन्त्र, भ्रष्टाचार, व्यथिति, स्वास्थ्य शिक्षामा सबै बर्मलुट गर्ने काम भयो। र पनि संविधान त थियो नि, 72मा महत्त्वपूर्ण संविधान, संविधान सभाबाट पहिलोपटक सम्झौताको दस्तावेज बन्यो। यद्यपि तपाईँहरूका पनि केही रिजर्भेसनहरू थिए र पनि त्यसलाई अगाडि बढाउने सन्दर्भमा अगाडि बढोस् भनेर डिस्टर्ब गर्नु भएन।
अगाडि बढोस् मुलुक भनेर हामीले त डिस्टर्ब गरेनौँ। त्यसबाट
तर 200 त्यो कानुन बमोजिम भनेर 221 ठाउँमा मलाई लाग्छ 21 ठाउँमा कानुन बमोजिम हुनेछ भने कानुन नबनाउने।
सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने सङ्घीय कानुनै नबनाइदिने।
221मा तपाईँको 100भन्दा बढी कानुन बनेनन्, अरू सबै कानुन 10 वर्षमा कानुन बनेनन्
तिन के तपाईँको के छ भने त्यहाँ एउटा संविधान लेख्ने, संविधान लागू भएको 3 वर्षभित्र कानुन बनाइसक्ने, अहिलेसम्म भनेको छैन।
भनेको छ। यसको मुख्य जिम्मेवार को?
अब हेर्नु, जसले सरकार सम्हाल्यो लामो समय, सामान्य जुन पार्टीले, व्यक्तिले या दलले सत्ता सम्हालेको, देशको नेतृत्व गर्ने अवसर पायो, स्वतः जिम्मेवारी त उनले लिनुपर्छ नि।
काङ्ग्रेस र कम्युनिस्टले।
निश्चित रूपमा 34 वर्ष राज्य त काङ्ग्रेस कम्युनिस्टले गरेको छ र संविधान पनि उल्लङ्घन गरेका छन् पटक पटक। भन्न एउटै संसदलाई गैर संवैधानिक तौरले दुई दुईचोटि भङ्ग गरेका छ नि त।
असंवैधानिक काम भयो नि त्यो, सत्ताका लागि त्यो पनि।
सत्ताका लागि त्यो पनि सत्ता बचाउन जे पनि गर्ने,
पछि सर्वोच्चले यो असंवैधानिक काम हो भनिदिनु पर्यो,
असंवैधानिक हो एकचोटि भन्यो, फेरि अर्कोचोटि विघटन भयो।
फेरि असंवैधानिक भन्नुपर्ने कोर्टले। भनेपछि संविधान उल्लङ्घन कसले गर्यो? काङ्ग्रेस कम्युनिस्टले गरे, खास गरी कम्युनिस्टहरूले त्यो बेला थिए। एउटा त्यो पक्ष र दोस्रो के हो भन्दाखेरि आखिर राजनीतिको मूल काम त के हो भने आर्थिकसँगै जोडिन्छ। जनताको जीवनस्तर उठाउने राजनीतिको मुख्य लक्ष्य हो। जनताको जीवनस्तर उठाउनलाई त आर्थिक तरक्की चाहियो, विकास र समृद्धितर्फ लानु पर्यो, त्यतातिर पटक्कै ध्यान गएन।
यो मुलुक यो अवस्थामा आउनमा काङ्ग्रेस र कम्युनिस्ट भन्नुभयो यहाँले। अब तपाईँ त वास्तवमा पछिल्लो चरणमा, अब तपाईँ पहिलाका शासन होइन, पहिलाको शासनको हामीले त अहिले हेर्दाखेरि त 46 पछिको परिवर्तन त्यतिपछि त्यसपछि नै हेर्छौँ हामी।
पछिल्लो चरणमा पहिला त पहिलाका शासनहरूले पनि कुन चाहिँ गतिला थिए र त्यो त कुन गतिलो थियो र त्यो पनि हुने गयो,
अझै त्यसमा पनि अझै 62 63को आन्दोलनपछि अझै बढी केन्द्रित भएर हेर्छौँ। त्यसभन्दा अगाडि भएन भनेरै सशस्त्र विद्रोह भयो। सशस्त्र विद्रोहमा ज्यानको बाजी थापेर यहाँ सबै सहभागी हुनुहुन्थ्यो।
सबै लाग्यो हामी।
अनि त्यसपछि त मान्छेलाई त यस्तो थियो, संविधान सभाबाट संविधान बनेपछि 62 63को आन्दोलन भएपछि त यो मुलुक काया पलट रूपमा परिवर्तन हुन्छ भन्ने जुन अपेक्षा थियो नि, त्यो अपेक्षामा ठेस त लाग्यो लाग्यो। तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ, तपाईँ सरकारमा पनि सहभागी हुनुभयो र खास गरी केपी शर्मा ओलीको नेतृत्वमा पनि बस्नुभयो, झलनाथ खनालको नेतृत्वमा पनि बस्नुभयो, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बस्नुभयो, शेरबहादुर देउपाकोमा बस्न भ्याउनु भएन। यी तिनजना कम्युनिस्टकै नेताको नेतृत्वमा बस्दाखेरि तपाईँलाई अलि बढी यसबाट काम हुन्छ, यो सरकारबाट काम हुन्छ, यसको नेतृत्वमा जाँदा काम हुन्छ भन्ने काम गरी अलि अगाडिसम्म जान सकियो भने केही हुन्छ भन्ने कसकोमा बढी अनुभूति थियो?
होइन, सुरुमा चाहिँ के थियो भने जुन संविधान सभाको पहिलो चुनावपछि हामी दुईटा एउटा क्रान्तिकारी शक्ति थियौँ, एउटा मधेसी जनधिकार फोरम तत्कालीन, अर्को माओवादी। यी दुवै शक्तिहरू मिलेर गऱ्यो भने मुलुकलाई परिवर्तनतर्फ लान सकिन्छ, केही नयाँ दिन सकिन्छ भन्ने आशा चाहिँ त्यहाँ भएको हो। र त्यही आशाको कारणले क्रान्तिकारी शक्ति युनाइट हुने, सहकार्य गर्ने र मुलुकमा क्रान्तिकारी परिवर्तनलाई अगाडि बढाउने भनेर सहकार्य गरियो। सुरु सुरुमा केही कामहरू सुरुवात पनि भयो अलिअलि, तर त्यो सफल भएन। र उहाँ प्रधानमन्त्रीजी उहाँ अल्झिनुभयो कहाँ भन्दाखेरि कटुवाल प्रकरणमा एउटा सेनापति हटाउनतिर लाग्नुभयो।
प्रचण्डजी
अब त्यसपछि सबै टेस्टेडै थिए, नयाँ व्यक्ति भनेको झलनाथजी हुनुहुन्थ्यो। अब झलनाथजीको बेलामा पनि के थियो भने झन्डै झन्डै ठुलो मेजोरिटी थियो, एमाले, माओवादी र हामी तिनटैकै ठाउँ थियौँ। अब अगाडि बढाउन सकिन्छ भनेको त्यहाँ सरकारमा गएको त 3 महिनापछि सरकार ढल्यो र झलनाथजीले राजीनामा दिनु पर्यो। फेरि बाबुरामजी बन्न आउनुभयो प्रधानमन्त्री बन्न, त्यो पनि एक्सिडेन्टल प्राइम मिनिस्टर जस्तो। अब प्राइम मिनिस्टर पनि कस्तो, उहाँ प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ जनताबाट निर्वाचित, उहाँ अर्को प्राइम मिनिस्टरले संविधान फेरेर शपथ ग्रहण र बालुवाटारबाट लखेट्न आइपुगी गए,
आइपुगे,
होइन?
अर्को
कस्तो विडम्बना भन्नुहोस् त,
प्रकरण त्यहाँ देखियो।
कस्तो कस्तो नाटक। जनताबाट निर्वाचित जे भयो नि, मन परे पनि नपरे जनताबाट निर्वाचित प्रधानमन्त्री बाबुराम थिए नि,
हो,
त्यो अन्तरिम संविधान अन्तर्गत बनेका थिए, संविधान सभामा बहुमत प्राप्त थिए। यतापट्टि अर्को त्यो संविधानलाई राति भत्काइयो, बिहानै चाहिँ के छ भने अर्को प्रधानमन्त्री नियुक्त भए र शपथ ग्रहण गरे। उता प्रधानमन्त्री राजीनामा पनि दिएको छैन, अवधि पनि सकेको छैन, हट्या पनि छैन। यस्तो तमासा फेरि कसले गर्यो त भन्दाखेरि जुन दलले बाबुरामलाई प्रधानमन्त्री बनाए ती दल पनि त्यहीँ लागेका छन्, फेरि सबै मिलेका छन्, संविधानलाई असंवैधानिक तरिकाले चेन्ज गरे भनिदिएको छ, मन परी गरेको छ, होइन?
सबै मिलेका छन्। त्यो सत्ता परिवर्तनका लागि त जे पनि गर्ने,
मन परी गरेर लिएर आए, त्यो अचम्मको कुरा दुनियाँमा कहीँ नभएको घटना लिएर आए। यतापट्टि अर्कोपट्टि के भन्दाखेरि संविधान सभाले संविधान बनाउनु छ भनेर संविधान सभा दुईचोटि इलेक्सन गराए, पहिलोचोटि अनाहकमा भङ्ग गरे, दोस्रो पटक संविधान सभाबाट संविधान बनाए।
तर रियली यो संविधान सभाबाट बनेको संविधानै होइन, संविधान सभाबाट घोषणा गरेको मात्रै हो।
घोषणा मात्रै हो,
घोषणा। संविधान सभा भन्नुहोस् त कुनै छलफल भयो यसको ड्राफ्टमाथि?
पछिल्लो समय त भएन,
अनि यस्तो कसरी संविधान सभाबाट बनेको जुन संविधान सभामा 361वटा संशोधन प्रस्ताव दर्ता भएको थिए, तर एउटा पनि संशोधन प्रस्तावमाथि छलफल गर्न नगराइकन सोझै किताबै पास गराउने कहीँ संविधान सभाले संविधान बनाएको भन्न मिल्छ?
घोषणा मात्रै भयो।
पर यो सब नाटक जनताले देखाएको थिएन, दुनियाँले देखाएको थिएन। यी सब नाटकहरू दुनियाँले देखिराखेका थिए र त्यो नाटक हेर्नका लागि जनताले त बलिदान दिया होइन। नाटक हेर्न त 5 रुपियाँको टिकट काटेर जान्थ्यो त्यो बेला, तर जनताले त यहाँ बलिदान दिएको थियो यी नाटक, यी कलाकारहरूको कला हेर्नलाई त होइन नि।
त्यही नाटक भएको हुनाले यो संविधान असफलतातर्फ उन्मुख हो
होइन, ती नाटकले के गर्यो भने जनविश्वास गुमायो, मुलुकले नोक्सान बेहोर्नु पर्यो र अन्ततोगत दुर्घटना हुनु थियो, दुर्घटना भयो।
भयो। अब यो दुर्घटनाले अर्को बाटो लिँदैछ भन्छन्, यो संविधान पनि कोल्याप्स हुने, यो संविधान फेर्ने, त्यसपछि अर्को बाटो लिने र यही संविधान रह्यो भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी या पूर्ण समानुपातिक त्यो बाटोमा गएन भने यो संविधान पनि टिक्दैन भन्ने पनि छ।
होइन, यो एउटा कुरा के छ भन्दाखेरि मुलुकको अनिश्चितताको, अन्यलताको स्थानमा उभिएको छ अहिले। कता जाने त्यो दिशा चाहिँ गन्तव्य के छ भने क्लियर छैन। मुलुक कतातिर जाँदैछ, कता जाने हो भन्ने कुराको अहिले अन्यलताको अवस्थामा छ। यो अन्यलताको अवस्थामा पुनः दुर्घटना पनि हुन सक्छ। फेरि मुलुकमा दुर्घटना हुने कुन बेला हो? जब गति लिँदैन या गलत बाटो पक्र्छ, दुईटा अवस्था हुन्छ। अहिले मुलुक दुर्घटना मुक्त भइसकेको छैन, एक। दोस्रो के हो भने उहाँहरूले काङ्ग्रेस कम्युनिस्टले जबरजस्ती घोषणा गरेको संविधानलाई संशोधन परिमार्जन गर्नुपर्छ, म त पुनर्लेखनै गर्नुपर्छ भन्दै आएको मान्छे हो र यसलाई सुधारिएन भने यो संविधानले गति दिन सक्दैन। यो संविधानलाई पुनर्लेखन गरिएन, संशोधन भएन भने यसले मुलुकलाई सही मार्गमा अगाडि राजनीतिक दिशा तय दिन सक्दैन।
ती तपाईँहरू त्यतिखेर सरकारमा जाँदाखेरि काङ्ग्रेस कम्युनिस्टसँग सम्झौता गरेर जानुभएको थियो र संविधान संशोधन गर्नुपर्छ पटक पटक भन्नुभयो, तर प्रवेश पनि भएन,
संशोधन गर्ने पटक पटक गर्यो, तर उहाँहरूले सरकारको नीति कार्यक्रममा पनि आयो, तर इम्प्लिमेन्ट गर्ने बेलामा अनेक नाटक सुरु, अनि त्यो नाटकले त समस्या हल गर्दैन भने त्यो एउटा छ। त्यस कारणले यो संविधानलाई यथास्थितिमा राखेर मुलुकले गति लिन सक्दैन, नम्बर एक। दोस्रो के हो त भन्दाखेरि अहिलेकै यथास्थितिमा बस्न पनि सक्दैन, दुनियाँ गतिशील छ र संविधान संशोधन गरेर मुलुकलाई सही ट्र्याकमा लैजाने, विगतका कमी कमजोरीलाई विश्लेषण गरेर त्यसलाई मिनिमाइज गर्दै त्यसबाट पाठ सिकेर अगाडि बढ्ने हो भने मुलुकले राम्रो गति लिन सक्छ। तर फेरि पुरानै गल्तीहरू दोहोरियो। विगतमा 34 वर्षमा जुन गल्ती काङ्ग्रेस कम्युनिस्टका राज्यमा दोहोरिए, जुन खेल त्यहाँ भयो, फेरि त्यो खेलको नयाँ संस्करण र नयाँ नाटक भयो भने कहाँ जान्छ मुलुक?
फेरि दुर्घटना।
फेरि दुर्घटना।
अब दुर्घटना
अब दुर्घटना भने त भयङ्कर दुर्घटना हुन्छ। एउटै गाडी दुई पटक एक्सिडेन्ट भयो भने त्यसको त पार्ट पूर्जा नट भल्टो त कहाँ पुग्छ पुग्छ।
केही पनि रहँदैन।
त्यस कारणले सचेत हुनुपर्ने ठाउँ यिनीहरू हो।
अहिले मुलुक वास्तवमा कता जाँदैछ, कता जान्छ भन्ने कुरो टुङ्गो भएको छैन।
टुङ्गो भएको छैन। यसो हेर्दाखेरि संवैधानिक निकायहरू थर्कमान छ, कमजोर भएको छ, स्वतन्त्र रूपले काम गर्न पाएको छैन, न्यायालय स्वतन्त्र रूपले काम गर्न पाएको छैन, संवैधानिक आयोगहरू स्वतन्त्र रूपले काम गर्न पाएको छैन। अस्ति अख्तियारको लाई थर्काएको कुरा आइराखेकै छ एकातर्फ, अर्कोतर्फ कसरी अध्यादेशहरू आइरहेछ, फेरि अर्कोतर्फ सुरुवात राम्रै गर्नलाई गरे होलान्, तर कानुन विधि र प्रक्रिया पुर्याएको हुँदैनन्। सुकुम्बासी वैकल्पिक तयारी नगरिकन सुकुम्बासी हटाइयो, विकल्प तयारी त थिएन, आज अल्पत्र भयो।
सिमानामा 100 रुपियाँमा अल्झियो सरकार, 100 रुपियाँको सामान ल्याउँदा भन्सार काट्नुपर्छ, म अल्झियो, किन त्यहाँ फस्न जानु थियो, कसले यस्तो सुझाव दियो? तर पनि सुशासनका प्रयासहरू त सुरु गरेको देखिन्छ, तर त्यो सुरुले मात्र हो, त्यसको परिणाममा के आउने हो?
त्यो त सुशासनका लागि प्रयास, भ्रष्टाचार नियन्त्रणका लागि प्रयास, मितव्ययिताका लागि प्रयास त भएको देखिन्छ त,
प्रयास त भएको, तर प्रयास तरिका पुर्याएन भने, प्रक्रिया विधि पुर्याएन र ढङ्ग पुगेन भने ती प्रयासले आफैलाई पनि नोक्सान गर्न सक्छ।
प्रक्रिया पुगेन।
त्यसलाई त्यस कारणले चाहिँ के छ भने ती प्रयासको लाई त अब अलिक परिणामसम्म नपुगिकन त मूल्याङ्कन गर्न हतार हतार गरे जस्तो हुन्छ, पूर्वाग्रही हुन्छ। तर सुरुवात चाहिँ केही राम्रा सङ्केत देखिए, तर फेरि के भने अन्यलता पनि देखियो सँगसँगै, अपरिपक्वता र अन्यलता दुइटै देखियो।
त्यसो भएर मुलुक कतातिर जान्छ भन्ने कुरोको अनिश्चय अहिले छ।
छैन पक्का
यदि गति एउटा बाटो समात्छ भन्ने भयो भने बल्ल मुलुकले लय लिन्छ, लय लिएन भने यहाँको शब्दमा मुलुक फेरि अर्को भयानक दुर्घटनातर्फ जान्छ।
जाने कहाँ हो त फेरि?
अब त्यो दुर्घटना हुन नदिनका लागि के गर्नुपर्छ?
दुर्घटना हुन नदिनका लागि नम्बर पहिलो त के छ भने अहिलेको संविधान जुन छ, संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन गर्नुपर्छ, सच्याउनुपर्छ। दोस्रो कुरा के हो त भन्दाखेरि सुशासन, विकास र समृद्धितर्फ लानुपर्छ। तेस्रो भनेको मार्जिनलाइज कम्युनिटीहरू नेपालमा छ, बहिष्करणमा पारिएका, विभेदमा पारिएका, विगतमा सैकडौँ वर्षदेखि पछाडि पारिएका, राज्य सत्ता र शक्तिबाट वञ्चितीकरणमा पारिएका, सेवा र अवसरबाट वञ्चित भएका समुदायहरू, मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, थारू, पिछडा वर्ग, पश्चिमका खसहरूको पनि आफ्नो गुनासो छ, दिन्छ। यस खालका जो जो जी समुदायहरू छन् तिनलाई मेन स्ट्रिममा ल्याउने कार्य। त्यसले के गर्छ भने विकास र निर्माण र सुशासनमा सबैको भागीदारी हुन्छ, सबैको हिस्सेदारी र भागीदारी भयो भने त्यसले गति लिन्छ र रिजल्ट राम्रो दिन्छ एकापट्टि। दोस्रो के हो भने शिक्षा र स्वास्थ्यमा नीतिगत परिवर्तन गर्नुपर्छ। अहिलेको गुणस्तरहीन शिक्षाले कस्तो नागरिक उत्पादन गर्छ? ऊ खाडीमा पठाउने खालका मात्रै होला कि हुन्छ कि देशलाई काम लाग्ने नागरिक पनि बनाउने हो। अबको युग प्रविधि, विज्ञान, प्रविधि र स्किलसँग जोडिएको युग हो। त्यस खालको नागरिक उत्पादन गर्ने शिक्षा प्रणाली। स्वास्थ्य र रोजगारी त राज्यले भएर जिम्मा लिनुपर्छ, तर यहाँ के भएको छ भने व्यापारीकरण र व्यवसायीकरण भएको छ। शिक्षा र स्वास्थ्य त मानव जीवनको अधिकार हो र राज्यको दायित्व हो नि, हैन? हामीले राज्यलाई किन ट्याक्स तिर्छौँ? राज्यले ताकि हाम्रो सुरक्षा गरून्, शिक्षा, स्वास्थ्य, रोजगारीका प्रबन्ध गरून् भनेर लगायतका कुरा होस् भनेर ट्याक्स तिर्छौँ राज्यलाई। अनि राज्यको के हुन्छ भने त्यो दायित्व आफ्नो नागरिकलाई राम्रो शिक्षा दिने, राम्रो स्वास्थ्य दिने, बेरोजगारी समस्या हल गर्ने राज्यको दायित्व हो। यो दायित्वलाई पुरा गर्न दिशामा अगाडि बढ्नुपर्छ, तब मात्रै मुलुकले गति लिन्छ।
तब मात्रै मुलुकले गति लिन्छ। अब संविधान संशोधनको कुरा जुन यहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ, संविधान संशोधन नगरेकै कारण विगतमा दुर्घटना भयो। यदि संविधान संशोधन गरेर अगाडि बढेको भए जे सम्झौता हुने गर्थ्यो यहाँहरूसँग, यहाँ लगायत अरूसँग, त्यो सम्झौता पनि कार्यान्वयन भएन। जे भनिन्थ्यो, जे बोलिन्थ्यो त्यो भएन। काङ्ग्रेस र एमालेको सरकार पहिलो कुरो पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेरै सरकार बनाउनु हुँदैन थियो, त्यसैमा पनि जनताले मन पराएका थिएनन् र पनि उनलाई त्यो मतलब भएन,
त्यो बनाउने बनाए तर त्यसको चाहिँ औचित्य नै पुष्टि गर्न सकेन।
पुष्टि गर्न सकेन। संविधान संशोधन भन्ने नाम राखे, त्यो सत्तामा हुन्जेल संविधान संशोधनको स पनि उच्चारण गरेनन्। अब अहिले संविधान संशोधन गर्दाखेरि मेजर रूपमा गर्नुपर्ने, जस्तो यो सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले संविधान संशोधनको एजेन्डा बाहिर ल्याएको छ र सल्लाहकारको नेतृत्वमा एउटा कार्यदल पनि बनाएको छ, उसले तपाईँहरूसँग पनि सल्लाह गरिसकेका छ। अब उसले अहिले संविधान संशोधन गर्नुपर्ने मेजर विषय के के हो?
अब मुख्य विषय चाहिँ के हो भन्दाखेरि पहिलो शासकीय स्वरूप बदल्नुपर्छ। यो वेस्टर्नबाट नकल गरेर वेस्टमिन्स्टर मोडल भन्छ।
संसदीय प्रणाली नेपालमा असफल भइसक्यो। जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र विज्ञहरूलाई लिएर राष्ट्रपतिले बनाउने सरकार हो र जनताप्रति उत्तरदायित्व हुने समावेशी संसद
पूर्ण समानुपातिक होइन,
र संसद सरकारमा जान नपाएपछि त आधा सुशासन त त्यहीँ भइहाल्छ।
सांसद चाहिँ सरकारमा जान नपाउने, उनीहरू संविधान कानुन बनाएर
विज्ञहरूलाई लिएर राष्ट्रपतिले सरकार बनाउने हो,
सरकार चाहिँ विज्ञहरूको राख्ने, संसदले चाहिँ कानुन बनाउने काम गर्ने।
राष्ट्रपतिले बनाउने, कानुन बनाउने, संसदीय व्यवस्था नै, बजेट हेर्ने, सरकारमाथि निगरानी राख्ने।
त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति कसैले कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कहाँ छ र दुनियाँमा? एकपटक इजरायलमा प्रयोग भयो, असफल भयो, त्यो दुनियाँमा कहीँ पनि छैन। अनि कहाँ अन्त ठिक छ, अहिले पनि त कार्यकारिणी प्रधानमन्त्री हो नि। बहुदलीय व्यवस्था आइसकेपछि राजाकालमा पनि कार्यकारिणी त प्रधानमन्त्री नै थिए। अनि के अर्थ हो त्यो? त्यसलाई कार्यकारिणी भन्नु।
अभिभावकको भूमिका हिजो राजाले गर्थे, अहिले राष्ट्रपतिले गरिरहेछन्, कार्यकारी त प्रधानमन्त्री नै हो।
अनि कार्यकारिणी जनताबाट निर्वाचित कार्यकारिणी प्रधानमन्त्री हुने हो भने राष्ट्रपतिको कहाँबाट निर्वाचित हुने?
त्यही त जसले तपाईँको
यो तर्क नै ठिक छैन। यस्तो चलन दुनियाँमा छैन। जस्तो अमेरिकामा, क्यानाडामा, होइन धेरै मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि जनताबाट निर्वाचित राष्ट्रपति छन् र राष्ट्रपति जुन रसियामा भनौँ न राष्ट्रपति छन्, त्यो राष्ट्रपतिले क्याबिनेट बनाउँछ र संसदले संसदीय काम गर्छन् र न्यायपालिका त्यसबाट अलग हुन्छ, शक्ति सन्तुलन त्यहाँनिर हुन्छ। यहाँ न्यायालय पनि, न्यायपालिकाको पनि सुधार ठुलो जरुरी छ। शासकीय स्वरूप बदल्नु छ। सबैभन्दा ठुलो कुरा छ निर्वाचन प्रणाली बदल्नु छ। अहिलेको जस्तो महँगो र विकृतिमूलक निर्वाचन प्रणाली नेपाल जस्तो दरिद्र मुलुकले कसरी धान्ने, जनताले कसरी धान्ने, एउटा प्रणाली बदल्छ। अर्को के छ भन्दाखेरि निर्वाचन प्रणालीमा धेरै परिवर्तनहरू गर्नुपर्छ।
जस्तै
जस्तो भन्नु अब आधार, कन्स्टिट्युन्सीको आधार के, हामी के भन्छौँ भने जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने व्यवस्था गरौँ। जस्तो राष्ट्रिय सभामा हाम्रो ठुलो ग्रिभान्सेस छ, देशको झन्डै झन्डै 60% जनसङ्ख्या मधेस भइसके, 50% जति मधेसी समुदाय छन्, तिनको उपस्थिति राष्ट्रिय सभामा कति छ? 10%। राष्ट्रिय सभा बनेको दिनदेखि आजसम्म 10% छ। 50% पपुलेसनको 10% उपस्थिति न्यायोचित हुन्छ? त्यो त हुँदैन, होइन? किन यस्ता एउटा अर्को कुरा के छ त भन्दाखेरि सङ्घीय प्रणालीमा छौँ हामी। सङ्घीयता भनेको केन्द्रमा साझा शासन हो, प्रदेशमा स्वायत्त र स्वशासन हो। सङ्घीयताको मूल मर्म भनेको त्यो। अब प्रदेश अधिकारविहीन र उसको मातहत त कुनै संस्था नै छैन। पालिकाहरू अरू देशमा जहाँ सङ्घीय प्रणाली छ, इभन भारतमै भनौँ न अर्धसङ्घीय भए पनि तलका पालिकाहरू, नगरपालिका, ग्रामपालिकाहरू त्यहाँको कहाँ छ? प्रदेशका मातहत छ। अमेरिकामा कहाँ छ? प्रोभिन्सका मातहत छ। तर नेपालमा के छ भने त्यसलाई केन्द्र मातहत राखिदिएको छ, अनि प्रदेशले काम गर्ने कहाँ? एउटा। दोस्रो के छ भन्दाखेरि प्रदेशलाई अहिलेको संविधानमा को अनुसूचीमा दिएका अधिकार पनि प्रयोग गर्ने कानुन छैन। त्यस कारणले प्रदेश सङ्घीय प्रणालीमा प्रदेश बलियो हुनुपर्छ, आर्थिक रूप बलियो,
प्रदेश पनि बलियो भएन। सङ्घीयतामा हामी गयौँ तर सङ्घीयताको अपाङ्ग खालको सङ्घीयता भयो।
अपाङ्ग बनाइदियौँ, सङ्घीयता बनाइदियौँ।
अर्को एउटा अपाङ्ग खालको भयो, काम गर्न सकेन। अर्को केवल सरकार बनाउने भत्काउने, मन्त्रालय बढाउने भत्काउने गरेका कारणले मान्छेलाई नेगेटिभ एउटा के पर्यो भने सङ्घीयता यो लुटतन्त्रमा परिणत भयो भन्ने त्यो भाष्य पनि विकास भएको छ।
होइन, सङ्घीयता नभएला केन्द्रमा त मैले अघि नै भने नि, 34 वर्षमा 30वटा सरकार बदलेको त केन्द्रमै हो नि। प्रदेशलाई कसले के गनिराख्ने, होइन? त्यहाँपछि एउटा त्यो। दोस्रो के छ भने प्रदेश अधिकारविहीन, जनशक्तिविहीन, स्रोत साधनविहीन बनाइयो। र फेरि प्रदेशको संरचना पनि विचित्रको छ। प्रदेश बनाएको त जनतालाई बढी बढी सेवा सुविधा उपलब्ध गराउन हो। अब यहीँ प्रदेशको कुरा गर्नु न, यो बागमती प्रदेश, यसको राजधानी कहाँ बनायो?
हेटौडा
हेटौडा। अनि यहाँ प्रदेश कहाँ छ? चाइना बोर्डरनिर छ, दोलखा, गणेश हिमालको छेउमा छ। त्यहाँका मान्छेले 2 दिनमा त्यहाँ पुग्ने भयो। यो शास्ति दिया होइन, यातना दिया होइन,
महायातना।
किन गरे जस्तो? ताकि जाने बुझी गरे हो।
यी काङ्ग्रेस कम्युनिस्टले यस्ता काम जानी बुझी गरे हो ताकि भोलि वितृष्णा सङ्घीयताप्रति जागोस् जनताको, अनि त्यसलाई त्यही बहानामा खारेज गर्न सकिन्छ भनेको।
त्यो
सङ्घीयता काङ्ग्रेस कम्युनिस्टले चाहेकै थिएन,
वितृष्णा जगाउनका लागि मात्रै।
वितृष्णा जगाउनका लागि यस्तो संरचना बनाइदिया हुन्।
अब
अन्तरिम संविधान त काङ्ग्रेस कम्युनिस्ट राजले बनाएको हो। त्यहाँ एउटा प्रावधान थियो, उच्चस्तरीय राज्य पुनर्संरचना आयोग गठन गरिनेछ, आयोगको सिफारिस बमोजिम राज्य पुनर्संरचना हुनेछ। आयोग बन्यो, सिफारिस गर्यो, त्यो सिफारिस गरेकालाई संविधान सभामा किन बहस गरिएन?
त्यो त अन्तरिम संविधानभन्दा पनि पछाडि हट्यो यो अहिलेको संविधान।
धेरै धेरै पछाडि गयो, यो त रिग्रेसनमा छ। त्यस कारणले मैले भनेको यसलाई पहिला सुधार्नुपर्ने यहीँनिर छ।
अब यो संविधानलाई सुधार गर्ने कुरा गर्दा विगतमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भनेर घोषणापत्रमा लेख्ने राजनीतिक दलहरू, काङ्ग्रेस कम्युनिस्टहरू भनौँ न, ती दल पनि अहिलेको परिप्रेक्ष्यमा कार्यकारीमा त जान हुन्न, डिक्टेटरसिप हुन्छ।
ऊ बालनदेखि डराएको होला, ओहो तर्सिया होला, तर पोलिटिकल त सिस्टम हो। पर्सन जोसुकै भए पनि सिस्टमभित्र काम गर्नै पर्छ, गरेन भने त्यो सिस्टमले फालिदिन्छ। त्यो आँट गर्नु पऱ्यो नि त।
त्यो सिस्टममा जाने कुरो गर्दाखेरि अनि एउटा व्यक्ति देखेर डराएर अहिलेको परिस्थितिमा जान सकिँदैन भन्ने हिजोका दलहरू डरले।
त्यो डरले हुन्छ, डरले हो त्यो, विचारले होइन, डरले हो त्यो।
हामीले त्यो 34 वर्ष हुन त यहाँले भन्नुभयो, वास्तवमा सरकारमै भएर पनि अनुभूति गर्नुभएको कुरो, जे गर्नु पर्थ्यो ती राजनीतिक दलहरूले गरेनन्। न्यायपालिकामा त गणतन्त्रै आएन। अहिले पनि तपाईँको एउटा फैसला आज हुन्छ, त्यसको पूर्ण पाठ आउन 5 वर्ष लाग्छ।
होइन, जनताले न्याय चाहिँ के छ भन्दाखेरि पाउनलाई धेरै शास्ति बेहोर्नुपर्छ।
अहिले पनि आज फैसला भयो, त्यसको पूर्ण पाठ आउन 5 वर्ष लाग्छ। त्यसले पुनरावेदन जान्छ, पूर्ण पाठ चाहिन्छ नि। कस्तो यो न्याय प्रणाली क्या, हामीले त्यसलाई पनि सुधार हजुर
होइन, अर्को होइन, न्याय प्रणाली हामीले के छ, न्याय यसमा के छ, सुधार कहाँ जरुरी छ भने सर्वोच्च अदालतमा म केही छोटो पिरियडका लागि कानुन न्याय मन्त्रालय सम्हालेको थियो। 24,000 मुद्दा थिए सर्वोच्चमा, 19 जना न्यायाधीश। अब कोही बिमारी हुने, कोही कता जाने त भइरहन्छ, 10-12 जना उपस्थित हुने। 24,000 मुद्दा, दिनमा 5वटा 7वटा मुद्दा छिन्थे, 10वटा 20वटा 25वटा दर्ता हुने। त त्यो 24,000 कहिले सिद्धिन्छ?
सकिँदैन।
यो डिफेक्ट कहाँ हो?
एउटा फैसला हुन ढिलो हुन्छ, अर्को फैसला भइसकेपछि पूर्ण पाठ आउन त्यस्तै त।
होइन, 18-19 जना न्यायाधीशले 24,000 मुद्दा कसरी कति दिन फैसला गर्छन्? अर्को यता 10वटा 5वटा मुद्दा फैसला हुन्छ, 20वटा 25वटा डेली दर्ता हुन्छ त्यहाँ, कहिलेकाहीँ त 50 पनि पुग्छ। अनि त्यो चाङको चाङ बस्ने त जनशक्ति छैन।
अनि त्यसपछि रिटायर भएपछि पूर्ण पाठमा साइन गर्दै भर्ती गर्छन्,
अनि सामान्य सामान्य से सामान्य मुद्दा पनि हाम्रो अहिले न्यायिक सिस्टम अनुसार सर्वोच्चमा जान्छ, साधारण साधारण मुद्दा पनि सर्वोच्चमा जान्छ।
सबै जाने बनाइदिएछ।
त्यस कारणले मैले के
त्यो पनि जरुरी थिएन होला नि।
अर्को इफेक्ट के छ भन्दा म भन्छु, सङ्घीय प्रणालीमा गएपछि न्याय प्रणाली पनि सङ्घीयता हुनुपर्छ।
हजुर
प्रदेशको सर्वोच्च अदालत त प्रादेशिक न्यायालय हुने हो नि,
त्यहीँ हुनु पर्यो।
तल एउटा इकाइ खडा गर्ने, मतलब प्रारम्भ गर्ने जिल्ला अदालत र प्रादेशिक अदालत। प्रादेशिक अदालतमा अब सामान्य प्रकृतिका मुद्दाहरू त त्यही अन्तिम हुनुपर्ने हो नि, त्यो पनि सर्वोच्चमा आउनु थालेपछि त यो सिस्टम कता न कता हुने। अर्को न्यायाधीश सङ्ख्या कति चाहिन्छ, न्यायाधीश कस्ता व्यक्ति नियुक्ति गर्ने, मसँग सांसद भएको व्यक्ति पनि न्यायाधीश हुन्छन् भए है।
भयो, एउटा पार्टीबाट सांसद भयो, पछि न्यायाधीश भयो,
अनि के छ भने तपाईँको न्यायालयमा कस्तो विकृति आइसकेको थियो त भन्दाखेरि यो न्यायाधीश कसको भन्दा यो त काङ्ग्रेसी हो, यो न्यायाधीश के हो भने एमालेको, यो न्यायाधीश माओवादीको, अनि न्यायाधीश चाहिँ को हो त भन्ने प्रवृत्ति देखियो। अर्को के थियो त भन्दाखेरि जस्तो निर्वाचन आयोग त निष्पक्ष हुनुपर्ने हो नि, निर्वाचन आयोग त दलको शाखा कार्यालय जस्तो भइसकेको थियो।
त्यहाँ पनि भागबन्डा, कुन पार्टीबाट कति कति।
भाग भण्डा अनि भनौँ न हाम्रै पार्टी फुटायो एकछिनको लागि, सर्वोच्चले त्यसलाई असंवैधानिक ठहर गरिदियो भर्खरै। त्यो के हो त भन्दाखेरि राति 9 बजे राति निर्वाचन आयोग चाहिँ खोलेर अफिस, अनि ऐन छैन, अध्यादेशबाट जुन ल्याएका थिए दल फोड्ने ऐन, अध्यादेश हाउसले पास गरेन।
पुरा अर्को नयाँ ऐन बनिसकेका छैन। अनि त्यसलाई कार्यान्वयन गर्ने कार्यविधि जुन बनाएको थियो त्यो कार्यविधिलाई ऐन मानेर अनि निर्वाचन आयोगले पार्टी फोडेर दर्ता गरिदिए। त्यो भनेको के हो त भन्दाखेरि पार्टीको शाखा कार्यालय जस्तो होइन, फलाना पार्टी फोड्नु है निर्वाचन आयोगहरू त सबै गरिदियो।
यसो गरिदेऊ भनेर भनिदियो, त्यो अनुसार गरिदियो।
अनि त्यो देशमा कसरी त्यसले के भन्छ लोकतन्त्रमाथि त नोक्सान असर पऱ्यो नि। त्यसले प्रहरी प्रशासनहरू स्वतन्त्र रूपले काम गर्न पाउँदैन थियो। को कसको कार्यकर्ता भएको थियो, नेवीसँगमा लागेको थियो कि अखिलमा लागेको थियो, विद्यार्थी हुँदाखेरि त्यो सबै रेकर्ड हेरेर अनिखेरि सिफारिस भएर माथि जाने। उसले कामको आधारमा, दक्षताको, प्रोफेसनको आधारमा जाने च्यानल जुन थियो त्यो त्यसलाई ओपन गरेर कायम गरिदिएर दलमा नेताहरू कहाँ धाउने परिस्थिति अन्त हुन सकेन।
हो, यी जम्मै परिस्थितिले गर्दाखेरि त्यो निराशा, व्यथिति, भ्रष्टाचार सबै जे जे भयो नि त्यसको स्वरूप एउटा जेएनजी विद्रोह भयो। जेएनजी विद्रोहपछि एउटा सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकार बनेपछि निर्वाचन भयो। निर्वाचनले यी जति व्यथिति गर्ने थिए, केही अब व्यथिति गर्ने कारण अरू पनि भौजा परे नि। र अहिले सरकार नयाँ सरकार बन्यो र नयाँ सरकारले पनि 100 दिन पुरा गरिसकेको छ। अब यी सबै व्यथिति कसै कसैले भन्छन् यो सुशासन भ्रष्टाचार भन्दा पनि यो सरकार चलाउन भन्दा पनि सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्नका लागि यो सरकार बनेको पनि भन्छन् कसै कसैले।
होइन, त्यसैलाई त्यसै एउटा के हो भन्दाखेरि सुशासनका अवरोधहरू के के हुन्? भ्रष्टाचार नियन्त्रण गरेर कानुन र पुलिस ल्याएर थुनेर भ्रष्टाचार नियन्त्रण हुँदैन। माथि भ्रष्टाचारको फैसला भइरहेको हुन्छ, तल टेबल तल चलिरहेको हुन्छ, यस्तो प्रथा हो। त्यसका लागि गर्नुपर्ने कार्यहरू के हुन् त? त्यो हामीले गऱ्यौँ।
अहिले भएको छैन।
भ्रष्टाचार गर्नुपर्ने किन? सिङ्गापुरमा कुनै पनि कर्मचारीलाई तपाईँ घुस दिनुभयो भने लिन मान्दैन, दिन पनि आँट गर्दैन, ऊ लिन पनि मान्दैन। किन उसलाई के नपुगेको छ र? स्क्यान्डिनेभियाली मुलुकमा जानुभयो भने त्यहाँ तपाईँले एक पैसा घुस दिन सक्नुहुन्न, न लिन सक्छ न दिन सक्छ,
लिन जो नसक्ने भए त दिनेले पनि आँट गर्दैन।
आँट गर्दैन। के भन्नु उसलाई लिन आवश्यकतै छैन। अब यहाँ चाहिँ के छ त भन्दाखेरि गरी खाऊ, यहाँ हामी राज्यले स्टेटले दिन सक्दैन, तिमीहरू गरी खाऊ भनेर छोडेको ठाउँमा भ्रष्टाचार अन्त्य हुन्छ।
भनेपछि अहिले यो सरकार आउनु
होइन, मैले भनेको त्यो पनि हेर्नुपर्छ, भ्रष्टाचारका मूल जडो के हो, कारण के हो। हामी व्यक्ति मात्रै हेर्दैछौँ तर कारण हेरिरहेका छैनौँ। कारण के हो?
व्यक्ति मात्र हेरेर भएन, कारण खोज्नु पर्यो।
कारण रुट कुनै पनि रोगको रोगी मात्रै हेर्ने कि रोग लाग्ने कारणहरू पनि हेर्ने?
त्यो कारण पत्ता लगाउने सम्भावना यो सरकारले।
अब जनताले अवसर दिएको छ सुशासन कायम गर्ने। सुशासन विकास र समृद्धि भएन भने सुशासन पनि रहँदैन। विकास समृद्धि कायम, विकास र समृद्धिको लक्ष्य प्राप्त भएन भने सुशासन रहँदैन। अहिले मान्छेहरूको आवश्यकता धेरै बढिसक्यो, राज्यले उसलाई सपोर्ट गर्न सक्ने अवस्था छैन भने त्यहाँ के हुन्छ? त्यहाँ सुशासन रहन्छ? त्यो त भाषणको लागि त रहला, तर यथार्थमा त्यो कायम हुन सक्छ? त्यो भनेको मेरो त के हो भने रोगीप्रति घृणा होइन कि रोगैलाई कसरी निर्मूल गर्ने हो त्योतर्फ ध्यान नदिकन त हुँदैन।
तपाईँ एउटा जिम्मेवार पार्टीको अध्यक्ष हुनुहुन्छ र राज्य सञ्चालनको पनि अनुभव केही छ। त्यो हिसाबले हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको यो झन्डै दुई तिहाईको सरकारको काम कारबाही अहिलेसम्मकोलाई कसरी हेर्नु भएको छ?
हेर्नु, महत्त्वाकांक्षा छन्, प्रारम्भमा केही राम्रा कामका पनि प्रारम्भहरू गरेका छन्, यद्यपि त्यो टुङ्गिया छैन, तर अलिक परिपक्वता र अनुभवको कमी पनि त्यत्तिकै देखिन्छ।
तर सङ्केत त केही सुशासनका सन्दर्भमा
सुरुवात त गर्ला, सुरुवातमा सुरुवातका स्टेपहरू त
पोजिटिभ छन्।
केही महत्त्वाकांक्षी छन्, तर त्यो स्टेपहरूलाई मेटेरियलाइज गर्न, निष्कर्षमा पुर्याउनका लागि परिपक्वता चाहिन्छ। त्यो परिपक्वताको अभाव देखिन्छ। जस्तो भनौँ न, 100 रुपियाँ बोर्डरमा सामान लिन वीरगन्जको मान्छे रक्सोल जान्छ,
जाँदैन।
अनि त्यो त्यहाँबाट ल्याएको 150 रुपियाँमा ल्याएको केरा खोसेर बुटले कुल्चिन्छ। यहाँ एयरपोर्टमा 1000 रुपियाँको सामान त ल्याइरहेको छ मान्छेले,
कमसेकम बोर्डरबाट पारी जाँदाखेरि त 10-15 सयको सामान त ल्याउँछ नि सामान्य मान्छेले।
ल्याउँछ, सामान ल्याउँछ। र अर्को कुरा बोर्डरको लाइफ चाहिँ के छ भने जे नेपालीको पनि भारत पारिपट्टिमा डिपेन्ड छ, त्यताबाट सामान ल्याएर यता गुजारा गर्ने पनि छ। र त्यहाँ 100 रुपियाँकोमा बढी ल्याउने कदम चाल्न त्यसमा टिक्न सकेन सरकार। के हो त भन्दाखेरि त अपरिपक्वता हो नि त्यो। सुकुम्बासीको पहिचान गरेर वैकल्पिक व्यवस्था गरेर अनि कार्यान्वयन गर्नु पर्थ्यो। वैकल्पिक व्यवस्था छैन, पहिचान भइसकेका छैन, अनि बुलडोजर भिराइदिनु पनि त अपरिपक्वतै हो नि, होइन?
पहिलोपटक काम गर्दाखेरि अनुभवको कमी भएर पनि होला भन्ने पनि छ नि,
अर्को कुरा होइन, त्यही भनेको मैले महत्त्वाकांक्षा देखिन्छ तर परिपक्वता आइसकेको छैन।
बिस्तारै आउला भन्न पर्यो,
अब त्यो समयले बताउँछ, कता हेर्न बाँकी छ।
हेर्न बाँकी छ।
त्यसको लागि अहिले
पहिलो कुरो यो सरकारले संविधान संशोधनको कुरा जुन जसरी गरिरहेछ नि त्यसलाई प्रभावकारी रूपमा अगाडि बढायो भने त
यो होइन, यो अब यस्तो छ कि संविधान संशोधन केमा गर्ने आफै प्रश्न छैन। सरकार के विषयमा गर्नुहुन्छ, कुन कुन धारामा, के के विषय, हामी त प्रश्न यो गर भनेर यहाँ पनि मैले केही कुरा यसो होइन, यो केही कुरा त्यो केही मात्रै उदाहरण हो यो, तर उहाँहरू प्रश्न हुनु पऱ्यो यो यो कुरा संशोधन गर्छौँ, यो संशोधन गर्नका लागि यो लक्ष्य प्राप्त गर्नलाई यो संशोधन गर्नुपर्ने हो, क्लियर आउनु पऱ्यो नि त।
तपाईँले भन्नुभयो, तिनीहरूलाई पनि भन्नुभएको छ, क्लियर आइसकेको छैन।
के छ त थाहै छैन, अलमलमा छ, अलमलमा छ।
अहिले त सुझाव मात्र लिएको,
सुझाव के कुरा सुझाव लिने के लागि बहस पत्र तयार गर्न, त्यो बहस के गर्ने? सरकारले बहस पत्र तयार गर्न, सरकारले त धारले त एजेन्डा ल्याउँछ नि, कार्यसूची लिएर आउँछ नि, यो गर्छौँ भनेर। भने यो अलमलमा किन टाइम फाल्ने,
त्यसरी टाइम खेर फाल्न भएन।
टाइम किन टाइम खेर फाल्ने, किन बेकारमा अलमल गरिराखेको?
यो संसद सञ्चालन, संसदको जुन गतिविधि हेरिरहनु भएको छ नि यहाँले, त्यो कस्तो लागिरहेछ?
एकदमै कमजोर लागिरहेछ। पहिलाका संसदहरूभन्दा अहिलेको संसदमा त्यो परिपक्वताको कमी छ, अनुभवको कमी छ र सञ्चालन प्रक्रियाहरू पनि अनौठो अनौठो देखिन्छ।
फेरि सुरुदेखि नै विरोध पनि त्यस्तै छ, फेरि चल्न पाएको छैन, विरोधै सुरु,
संसदीय चाल चलाउने अलिक परिपक्वता आइसकेको छैन अहिले चाहिँ।
परिपक्वता आउन बाँकी छ।
हुन्छ
अब अन्तिममा यहाँले थप्नै पर्ने केही?
होइन, यहाँको त्यो अब के छ भन्दाखेरि हामीले हाम्रो चाहिँ ध्येय के हो भन्दाखेरि जुन विगतमा जनताले बलिदान दिएर प्राप्त गरेको सङ्घीय गणतन्त्र, समावेशिता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र चाहिँ के भन्दाखेरि समावेशिता लगायतका विषयहरू जो अत्यन्त महत्त्वपूर्ण हो नेपालको लागि, यसलाई जोगाउँदै संविधानलाई संशोधन परिवर्तन गर्दै अगाडि बढ्ने, विकास र समृद्धि, असमानता र विभेदको अन्त, यी चारवटा एजेन्डामा मुलुकलाई अब अगाडि बढाउने बेला भइसकेको छ, ढिला गर्न हुँदैन।
ढिला गर्न हुँदैन। हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो जनता समाजवादी नेपालका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।